तेस्रो बृहत दोलखा महोत्सव 2081 पत्रकार सम्मेलनमा यहाँहरूलाई धन्यवाद छ।
हजुर।
दोलखाको पहिचान कृषि, पर्यटन र पानी, स्थानीय उत्पादन र उद्यमशीलतामा लगानी भन्ने एउटा नाराको साथ हामीले यस महोत्सवलाई अगाडि बढाउन चाहेका छौँ।
होइन, कर कार्यालयमा छु त। कहाँ होला?
यहाँ उपस्थित हुने पत्रकार मित्रहरू, दोलखा उद्योग बाणिज्य सङ्घको मुख्य आयोजनामा यही मिति 2081 फागुन 6 गतेदेखि 18 गतेसम्म 13 दिने तेस्रो बृहत दोलखा महोत्सव 2081 सञ्चालन हुन गइरहेको छ।
कहाँ होला? कहाँ होला?
महोत्सवमा हुने विविध कार्यक्रम तथा गतिविधिहरूको जानकारीको लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। सर्वप्रथम पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई स्वागत गर्दछौँ। दोलखा जिल्लाको खस्किँदो व्यापार व्यवसाय र सुनसान बजारलाई चलायमान बनाउन र जिल्लाको धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्र, पौराणिक वेशभूषा, खानाको परिकार, रैथाने उत्पादन, कृषिजन्य, खनिजजन्य तथा वनजन्य उद्योगी व्यवसायीबाट उत्पादित वस्तुहरू तथा महोत्सवमा बिक्री वितरण, प्रदर्शनी तथा परिकार प्रदर्शन गरी प्रचार प्रसार गर्ने मुख्य उद्देश्यले दोलखा महोत्सव 2081 को रहेको छ। मुख्य आयोजक संस्थाको परिचय। जिल्लाका उपलब्ध प्रतिष्ठित उद्योगी व्यवसायीहरूको सक्रियतामा सर्वप्रथम 2022 सालमा काठमाडौँमा दोलखा व्यापार सङ्घ स्थापना भई सङ्घको गतिविधि सुरु भएको हो। सङ्घलाई विस्तार गर्दै जाने क्रममा विक्रमसम्म 2032 सालमा दोलखा उद्योग बाणिज्य सङ्घको स्थापना गरी 2045 साल चैत्र 13 गतेदेखि विधिवत रूपमा दर्ता भई क्रियाशील रहेको पाइन्छ। यस सङ्घले आफ्नो जीवनकालको 36औँ वर्ष अवधिमा जिल्लाको समग्र विकास निर्माणमा भूमिका खेल्ने र विशेष गरी उद्योग तथा व्यापारको क्षेत्रमा पर्याप्त जानकारी र अनुभव हासिल गर्नुका साथै त्यसको विकास र विस्तारमा उल्लेख्य योगदान गरेको कुरा स्मरणीय छ। तीमध्ये व्यवसायिक क्रियाकलाप विस्तारमा एक गाउँ एक उत्पादन कार्यक्रम, नापतौल र नवीकरण, कर कार्यालय स्थापनाको लागि सहयोग, हिमाली परियोजनामा सञ्चालन, स्वरोजगार कार्यक्रम, कोसेली घर स्थापना तथा जिल्लाको स्थानीय उत्पादित वस्तुहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बिक्री वितरणमा सहयोग र सहकार्य महत्त्वपूर्ण छन्। सङ्घ संस्था स्थापनापछि यसले समग्रमा उद्योग व्यवसायको प्रवर्धन तथा समग्र आर्थिक विकासमा निरन्तर पुर्याएको सहयोगको कदर गर्दै यस सङ्घलाई 2067 सालमा नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा घ वर्गबाट क वर्गमा वर्गीकृत गरिएको हो। जिल्लामा उद्योग तथा व्यापार प्रवर्धनको मुख्य उद्देश्यसहित निरन्तर विभिन्न कार्यक्रमहरू गर्दै आएको यस सङ्घले आफ्ना सदस्यहरूको हकहित संरक्षण र विकासका लागि समेत कटिबद्ध भई विविध कामहरू गर्दै आएको छ। सङ्घमा अहिले जिल्लाका 9 स्थानीय तहहरूमा रहेका 3 शाखा कार्यालय र प्रत्यक्ष रूपमा सबै स्थानीय तहका कुल 1042 सदस्य रहेका छन्। स्थानीय उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको प्रचार प्रसार, बजारीकरण, बिक्रीका लागि भीमेश्वर नगरपालिकाको सहयोगमा भीमेश्वर नगरपालिका 3 स्थित सातोबाट चोकमा कोसेली घर सञ्चालन गरिएको छ। समावेशी विधिबाट निर्वाचन मार्फत गठन हुने जिल्ला कार्य समिति 19 सदस्यीय कार्य समिति र 5 सदस्यीय सल्लाहकार समितिको रहेको छ। सङ्घको आफ्नै भवन, सचिवालय र नियमित कर्मचारी व्यवस्थापन गरिएको छ। उद्योग तथा व्यापार प्रवर्धनका विषयमा जिल्लामा महोत्सव जस्ता कार्यक्रमहरू आयोजना गर्न सङ्घले पर्याप्त अनुभव र दक्षता हासिल गरेको छ। जिल्लाका उद्यमीहरूबाट उत्पादित
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
वस्तुहरूको प्रदर्शनी, बजारीकरण र बिक्री गरी जिल्लाको आर्थिक कारोबारलाई क्रियाशील गराउने, दिगो आर्थिक विकासबारे सरकारवालाहरूबीच साझा धारणा र तत्परता विकास गर्ने साथै दिगो आर्थिक विकासको लक्ष्यमा सङ्घको संस्थागत क्षमता विकास गर्ने दोलखा उद्योग बाणिज्य सङ्घको मुख्य उद्देश्य रहनेछ। त्यसैको लागि सङ्घले दोलखा महोत्सव जस्ता कार्यक्रमहरू गर्दै आएको छ। साथै स्थानीय स्तरमा उत्पादित वस्तुहरूको दिगो व्यवस्थापनका लागि कोसेली घर र व्यवस्थित रूपमा सञ्चालन गर्ने योजना सङ्घले बनाएको छ। महोत्सवको आकर्षकहरू जिल्लाका समग्र ऐतिहासिक, धार्मिक, सांस्कृतिक झाँकीहरूको प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको सांस्कृतिक प्रदर्शनी, स्थानीय उत्पादन तथा जिल्लाका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलहरूको डिजिटल डिस्प्ले मार्फत वृत्तचित्र प्रदर्शनी, महोत्सव स्थलदेखि भ्युटार हुँदै देउरालीसम्म घोडचडी गर्ने सञ्चालन, बालबालिकाका लागि आकर्षक खेलहरू सञ्चालन, बागमती प्रदेश स्तरीय लोकदोहोरी प्रतियोगिता, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, क्याम्पस स्तरीय नृत्य प्रतियोगिता, विभिन्न खेलकुद प्रतियोगिताहरू, उत्कृष्ट कृषक तथा उद्यमी सम्मान तथा पुरस्कार वितरण। तेस्रो बृहत दोलखा महोत्सव 2081मा वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र विद्यार्थीहरूका लागि सम्पूर्ण कार्यक्रमहरूमा विशेष छुटसहितको प्याकेजको व्यवस्थापन गरिनेछ। स्थानीय उद्यमी व्यवसायीहरूलाई स्टल बुकिङमा समेत विशेष छुट प्रदान गरिनेछ। त्यसका लागि दोलखा उद्योग बाणिज्य सङ्घको भवन महोत्सवको भवनमा महोत्सवको लागि छुट्टै सचिवालय समेत गठन भई सकेको बेहोरा जानकारी गराउँदै सञ्चार क्षेत्रबाट पनि महोत्सवको प्रचार प्रसारमा सम्पूर्ण भूमिका निर्वाह हुने विश्वास गरेका छौँ। बृहत दोलखा महोत्सव 2081ले समग्र दोलखालीहरूको आर्थिक तथा सामाजिक समृद्धिमा टेवा पुग्ने अपेक्षा गरिएको छ। यो महोत्सव दोलखा उद्योग बाणिज्य सङ्घको मात्र नभई सिङ्गो दोलखालीहरूको उत्सव भएकोले यसलाई सकारात्मक रूपमा ग्रहण गरी प्रचार प्रसारमा पूर्ण सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। अपेक्षित प्रतिफल: उद्योग व्यापार तथा पर्यटन प्रवर्धनको माध्यमबाट समग्र जिल्ला र सदरमुकाम क्षेत्रको आर्थिक गतिविधिहरू चलायमान बनाउन विशेष योगदान पुग्नेछ। बजेट तथा स्रोत: अनुमानित लागत महोत्सव सञ्चालनका लागि कुल लागत रु 98,54,000 लाग्ने अनुमान गरिएको छ। बजेटको स्रोत: प्रवेश शुल्क, स्टल शुल्क र सरकारी, सामुदायिक, निजी तथा गैर आवासीय क्षेत्रबाट सङ्कलन रकमलाई आम्दानीको मुख्य स्रोतका रूपमा अनुमान गरिएको छ। धन्यवाद।